आजको यस विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी 2083 सालको नयाँ मन्त्री परिषदको कार्यविभाजन र संरचनालाई एकदमै नजिकबाट हेर्दैछौँ। खास गरी कुन मन्त्रालय कसको भागमा पर्यो भन्ने कुराको आधिकारिक सूचीलाई हामी एकदमै सरल र स्पष्ट रूपमा डिकोड गर्नेछौँ। ल, ढिला नगरी सिधै विषयवस्तुमा प्रवेश गरौँ है त।
यो पुरै विषयलाई प्रष्टसँग बुझ्नको लागि हामीले यसलाई पाँचवटा मुख्य खण्डमा बाँडेका छौँ। सुरुमा मन्त्रीपरिषद गठनको आधार हेर्नेछौँ, त्यसपछि नेतृत्व र प्रमुख मन्त्रालयहरू, अनि अर्थ र पूर्वाधार, सामाजिक र मानव विकास र अन्त्यमा प्रशासन तथा सञ्चार मन्त्रालयहरूको सूची हेर्नेछौँ।
त्यसो भए पहिलो खण्डबाटै सुरु गरौँ, नयाँ मन्त्री परिषदको गठन। यो सब कुराको सुरुवात कहाँबाट भयो त भन्दा यो आधिकारिक विज्ञप्तिबाट। राष्ट्रपतिको कार्यालयबाट जारी भएको यो पत्र हेर्न सकिन्छ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले 2083 साल वैशाख 31 गते बिहिबार यो सूचना जारी गर्नुभएको हो। तल प्रवक्ता रितेश कुमार शाक्यको हस्ताक्षर भएको यही एउटा पत्रले सिंगो देशको प्रशासनिक खाका कोरेको छ।
अब यसको कानूनी आधारको कुरा गर्दा विज्ञप्तिमै प्रष्ट देखिएको छ, नेपालको संविधानको धारा 76 को उपधारा 9 हो। यही संवैधानिक व्यवस्थामा टेकेर यो मन्त्रीपरिषद गठन गर्ने अधिकार प्राप्त भएको हो। खासमा भन्नुपर्दा यो मन्त्रीपरिषद 2082 चैत्र 13 मै बनेको थियो, तर अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको सिफारिसमा यसमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी पुनर्गठन गरिएको हो। र यहाँनिर एउटा महत्त्वपूर्ण अङ्क छ, 15। प्रधानमन्त्रीको सिफारिसमा बनेको यो नयाँ मन्त्री परिषदमा जम्मा 15 जना सदस्यहरू हुनुहुन्छ। यो संख्या आफैमा निकै अर्थपूर्ण छ, किनकि देशको सम्पूर्ण ढुकुटी, प्रशासन र विकासको साँचो यिनै 15वटा मुख्य जिम्मेवारीका क्षेत्रहरूमा बाँडिएको छ। अब दोस्रो खण्डमा जाउँ, जहाँ हामी नेतृत्व र प्रमुख मन्त्रालयहरूको सूची हेर्नेछौँ।
नेतृत्वको बाँडफाँड हेर्दाखेरि निकै चाखलाग्दो दृश्य देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाह आफैले रक्षा र गृह जस्ता एकदमै शक्तिशाली मन्त्रालयहरू सम्हाल्नु भएको छ। यसको मतलब देशको आन्तरिक शान्ति सुरक्षा र बाह्य रक्षा दुवैको सिधै कमान्ड उहाँकै हातमा छ। अनि अर्को कुरा, विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय पनि उहाँले नै आफ्नै जिम्मामा राख्नुभएको छ। यसले प्रविधिलाई कति धेरै प्राथमिकतामा राखिएको छ भन्ने देखाउँछ। उता अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो देशको कूटनीतिक प्रतिनिधित्व गर्ने परराष्ट्र मन्त्रालयको चाबी भने श्री शिशिर खनाललाई दिएको छ।
अब तेस्रो खण्ड, अर्थ र पूर्वाधारतर्फ लागौं। यी मन्त्रालयहरू हाम्रो दैनिक जीवन र देशको आर्थिक गतिविधिसँग सिधै जोडिएका हुन्छन्।
आर्थिक र भौतिक विकासको इन्जिन कसले हाँक्दैछ त? अर्थ मन्त्रालयको महत्त्वपूर्ण हेरविचार डाक्टर स्वर्णिम वाग्लेलाई जिम्मा लगाइएको छ। त्यसैगरी हाम्रो देशको सबैभन्दा ठूलो सम्भावना बोकेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्व श्री विराज भक्त श्रेष्ठले गर्दै हुनुहुन्छ। अनि देशैभरिका बाटोघाटो र भौतिक संरचना निर्माणको जिम्मा अर्थात् पूर्वाधार विकास मन्त्रालय चाहिँ श्री सुनिल लम्सालको काँधमा आएको छ। आर्थिक पाटोमै जोडिएका अरू मन्त्रालय हेर्दा कृषि र पर्यावरणलाई एकै ठाउँमा राखेर श्री गीता चौधरीलाई कृषि, वन तथा पर्यावरण मन्त्रालयको नेतृत्व दिएको छ। उत्पादन बढाउने र सँगसँगै वातावरण पनि जोगाउने यो निकै गजबको सन्तुलन हो। त्यस्तै व्यापार र औद्योगिक माहौल बनाउनको लागि श्री गौरी कुमारीलाई उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। आन्तरिक उत्पादन बढाउन यी क्षेत्रहरू साँच्चीकै निर्णायक हुन्छन्।
अब पालो चौथो खण्डको, सामाजिक र मानव विकास। मानिसको स्वास्थ्य, शिक्षा र जीवनस्तर उकास्ने मन्त्रालयहरू यसमा पर्छन्। मानव पुँजी निर्माणमा यी दुई मन्त्रालयको भूमिका सबैभन्दा ठूलो हुन्छ। श्री निशा मेहतालाई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको जिम्मा दिएको छ। यहाँनिर खाद्य स्वच्छतालाई स्वास्थ्यसँगै जोडिएको कुरा एकदमै सान्दर्भिक र चाखलाग्दो छ। अर्कोतर्फ देशको भविष्य निर्माण गर्ने शिक्षा र खेलकुद दुवैको बागडोर सम्हाल्ने गरी शिक्षा तथा खेलकुद मन्त्रालयको नेतृत्व श्री सस्मित पोखरेलले पाउनु भएको छ। समाजको अत्यन्तै संवेदनशील वर्गको सुरक्षाको कुरा गर्दा श्री सीता बादीलाई महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको निकै फराकिलो जिम्मेवारी दिएको छ। सीमान्तकृत समुदायको सुरक्षालाई यसले प्राथमिकतामा राखेको प्रष्ट हुन्छ।
त्यसैगरी देशका युवा जनशक्तिलाई स्वदेशमै रोजगारीको अवसर सृजना गर्ने उद्देश्यका साथ युवा, श्रम तथा रोजगार मन्त्रालयको नेतृत्व श्री रामजी यादवलाई दिएको छ। अब हामी अन्तिम खण्ड अर्थात् प्रशासन, सञ्चार र अन्य मन्त्रालयहरूतर्फ अघि बढ्दैछौँ। राज्य संयन्त्र ठीकसँग चल्नका लागि नियम कानून र प्रशासनिक आधार बलियो हुनुपर्छ। आधिकारिक सूची अनुसार श्री सोभिता गौतमलाई कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयको नेतृत्व दिएको छ। अनि प्रशासनिक व्यवस्थापन, जग्गा जमिन र संघीयता कार्यान्वयनको महत्वपूर्ण पाटो हेर्नको लागि श्री प्रतिभा रावललाई भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको मन्त्री नियुक्त गरिएको छ।
र मन्त्री परिषदको यो सूचीको अन्त्यमा दुईवटा निकै महत्त्वपूर्ण मन्त्रालयहरू बाँकी छन्। हाम्रो कला, संस्कृति र पर्यटन प्रवर्धन गर्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय श्री खड्गराज पौडेललाई सुम्पिएको छ। र त्यसैगरी सरकार र जनताबीच सूचनाको पुलको काम गर्ने सूचना तथा सञ्चार मन्त्रालयको नेतृत्व डाक्टर विक्रम तिमिल्सिनाले पाउनुभएको छ।
ल, यसरी हामीले 15वटै मन्त्रालयहरू र तिनका मन्त्रीहरूको आधिकारिक नामावली विस्तृत रूपमा हेर्यौं। कुन मन्त्रीको काँधमा कुन जिम्मेवारी छ भन्ने कुराले सरकारको प्राथमिकता कता छ भन्ने स्पष्ट संकेत दिन्छ। अब हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर कुरा के छ भने यी नयाँ अनुहार र यो विशिष्ट कार्यविभाजनले 2083 सालमा हाम्रो देशको प्रशासनिक नतिजा र समग्र राष्ट्रिय प्रगतिलाई कसरी अगाडि बढाउला? यो यस्तो प्रश्न हो जसको उत्तर आउने दिनका काम र नतिजाले नै दिनेछन्।